तपाईहरु त्यहाँनिर गर्मीमा हपहपी हुँदै बस्नु हुँदैछ भने यहाँ पानी पिउन आउनु होला। यस्तो ठाउँबाट आइरहेछ, यति मिठो चिसो छ। एक गिलास उगाउनु यस्तरी गिलास फेरि साथीहरू अर्ग्यानिक हो नि साथीहरू, फेरि अर्ग्यानिक हो। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणु गरा युट्युब च्यानलमा। आज पनि हामीले उपस्थित भइसकेको छु साथीहरू, अनि सन्चै छु म, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई ह्याप्पी न्यू इयर साथीहरू होइन। आज चाहिँ एकदम वैशाख 1 गते 2082 साल वैशाख 1 गते साथीहरू होइन। अनि तर यो भिडियो चाहिँ मैले भोलि 2 गतेको दिन पोस्ट गर्छु नि त, जहिले आजको भिडियो भोलि पोस्ट गर्छु मैले चाहिँ। अनि सत्तै हो, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि सबै नयाँ हुँदै जाओस् होइन, नयाँ उन्नति प्रगति हुँदै जाओस्, नयाँ नयाँ हुन्छ नि सोच विचारहरू आउँदै जाओस्, मतलब त्यस्तो पोजिटिभ नेगेटिभ होइन होइन साथीहरू। अनि नयाँ सोच विचारका साथ एकदम के भन्छ अगाडि बढ्नु होला। बोल्न आउँदैन क्या साथीहरू, मनमा कुट कुटकै भरि छ तर यो मुखमा निकाल्न आउँदैन। त्यही हो। अनि सबैजनालाई नयाँ वर्षको फेरि पनि धेरै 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 भन्दा धेरै शुभकामना छ साथीहरू होइन। अनि अहिले चाहिँ मौसम मन्दा मन्दा छ क्या, नयाँ वर्ष अरे मन्दा मन्दा मौसम छ होइन, घाम त्यहाँनिर झुल्किसकेको छ। अनि म चाहिँ बिहानै बिहानै के गरिरहेको छु भन्नुहुन्छ होला, म चाहिँ बिहानै बिहानै मासु पकाएर छु साथीहरू, मासु पकाएर हो, मासु सुँगुरको मासु। मैले चाहिँ आज कुकरमै सिटी लगाएर खाइदिउँ न त भन्ने जस्तो भएर हो पाकिरहेछ भर्खर, भात भुत तार्दैछु। नयाँ वर्ष हाम्रो चाहिँ मैले हेरिरहेको थिएँ कि साथीहरू, टिकटकमा आइरहेको थियो फर पेजमा, अनि एकजना त्यस्तै ज्योतिष हो कि गुरु कि त्यस्तै उहाँले भन्नुभएको थियो मासु पकाएर नयाँ वर्षको दिन मासु पकाएर तपाईँहरूको भान्सामा मासु नपकाउनु होला भन्नु थियो। मैले त फेरि बिहान बिहानै पो पकाइदिएको साथीहरू हेर्नु न। अनि यहाँ चाहिँ त्यो उमालेर राख्ने भनेर उमालिरहेको, फ्रिज हुँदैन गाउँघरमा, एकदम यो भनेको लोकल स्टाइल साथीहरू, लोकल पारामा। त्यही हो साथीहरू, म चाहिँ मासु र ढिँडो खाने भनेर हो। टमाटर काटेर रेडी भइसकेको छ, लोकल टमाटर साथीहरू। मैले चाहिँ कोदोको पिठो पनि पिसेर रेडी बनाएको छु साथीहरू, कोदोको पिठो नि पिसेर रेडी, जातोमा पिसेकै साथीहरू। यो चाहिँ मिल जानु भ्याएको छैन, त्यही पनि यत्र यत्र मान्छे छौँ होइन, के मिल गइराख्नु भन्ने जस्तो हुनुभयो नि त। आऊ आऊ गफ दिन्छु साथीहरू म पनि होइन।
दोतापट्टि गर्नु होला।
उसो खोरासा 2 वर्ष 3 वर्ष ढितिलो फेरि आटाप के का मना ठोङ्गा पा छटिना मको कडाङ फेरि उन्दा बेल्सी ची दोरी ची पाक दियो दिची। अनि फेरि आइ दोङकोङ सुम्बर्ष लुगे के आछेम्बा दोङकोङको
दामी पुङ दामीमै कान बन्द।
साम्बाना टन्नेमा खोन्गेन कुलेछ चुप्पा भुङ्गेन
दामी मुखमा खाएको थियो। आमा पिटी।
धाम बिमार चाहिँ त आमा नि तल खिमखिन्दो ल सारो नारो न बिहानमै निरिनेको नारो न बुङमा सेमेन फेरि पुसै नाइनी रङमा पर्ले नि।
अहिले धोकाले याङको।
अब तल एकदम वाक्क तल
आमा पातलो बाटकोडा बनाउनुमा
न फाको कहिले गाइसो फाडु नालो हुने कुटा लखो च्याचे धामी झाँक्नु चाहिँ एकदम लाम्सोटामा उस्तो फेरि ढिलो। साथीहरू अहिले चाहिँ एकदम मजै ढिँडो सिँडो टन्न खाइयो नयाँ वर्षमा, बब्बाल ढिँडो खाइयो साथीहरू होइन। अनि त्यही भएर चाहिँ बारीमा आएको। मैले यति यहाँनिर त्यो दाउरा भाटा, बाँसको दाउरा यहाँको एउटा उयो थियो नि त, अनि त्यो बाँसको दाउरा काटेको। अनि यहाँ दाईहरू दिदीहरूले मकै छर्नु हुँदैछ उतापट्टितिर वारपार काल्ला। अनि म पनि यता आएको बारीमा त्यही केही गर्न मतलब काल्ला साल्ला यताउति मलसल छर्नु होइन, यो भाटाको दाउरा काट्न भनेर आएको पानी सानी लिएर होइन साथीहरू। गर्मी भएर हाम्रो नयाँ वर्ष त साथीहरू यस्तो बबाल पो भइरहेछ त अहिले त। मौसम फेरि नयाँ वर्षमा खतरा उज्यालो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ फेरि खाएपछि निन्द्रा मात्रै लाग्छ, त्यही माथि झन् आज त अनि बिहानै ढिँडो र मासु खाइदिएपछि त होइन, अनि अलिक यो हुन्छ नि गर्मीमा त फेरि त्यो सुँगुरको मासु खाएपछि साथीहरू होइन के भन्ने, यतिकै त म अल्छीले निन्द्राले मर्ने मान्छे, झन् गर्मीमा सुँगुरको मासु खाइदिएपछि त म त भन्नु सत्तै छैन, के भन्नु होइन, तपाईँहरू आफू मिलाएर बुझ्नु, मलाई निन्द्रा लागिरहेछ। अहिले चाहिँ म दाउरा भारी लाउँछु साथीहरू है त, एकछिनमा भेटौँला। जाने भए जाऊ अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी भयो लौ। ओफ ओफ ओफ, गर्मी यस्तो घाम छ, यो रुखको छारीमा शीतल चिसो चिसो हावाको आनन्द लिँदै बस्नुको मजै बेग्लै छ साथीहरू। अझै यस्तो उकालोमा हिँडेर आउनुपर्छ होइन, अनि यस्तो शीतल भेटिन्छ, अनि यस्तो हावा चल्दिन्छ, बब्बाल रमाइलो। म चाहिँ फेरि प्राकृतिक प्रेमी हो क्या साथीहरू होइन, एभ्री कुरासँग एकदम इन्जोय हुन मन लाग्छ, सबै कुराहरूसँग चाहिँ एकदम हुन्छ नि हावाको आनन्द बेग्लै, घामको ताप त पोल्छ तै पनि छुट्टै आनन्द होइन साथीहरू। सबै कुरा मनबाट एकदम हुन्छ नि अनुभव एकदम आनन्दमान हुने आनन्द हुन्छ। म चाहिँ एकदम पुच्छरतिर गएको थिएँ कि साथीहरू, एकछिन चाहिँ बारीको पुच्छरतिर हेर्न गएको थिएँ, फेरि आएको आमामामा घामले यहाँ आएको यस्तो शीतल। यो गाईहरू पनि घामले टिलिक्कै भयो होला। यस्तो निद्रा लाग्दिने कि साथीहरू होइन, यस्तो चेनको निद्रा लाग्छ कि यस्तो कामहरू गरिन्छ होइन, हिँडिन्छ डुलिन्छ नि, यस्तो गलिन्छ नि आएर, यस्तो राम्रो नै चाहिँदैन क्या साथीहरू होइन। निन्द्रा छ भने जहाँ पनि निन्द्रा हुन्छ क्या, मतलब भोक छ भने जस्तो भए पनि रुच्छ भन्छ नि, त्यही हो क्या। एकदम चेनको मन चाहिँ एकदम आनन्द हुनु पऱ्यो, मतलब शान्त। दिनैभरि घामै राजा कहिले घटेन। क्या रमाइलो घाम लाग्दिएको साथीहरू, क्या रमाइलो। आमामा टन्टलापुर घाम। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ, अनि हामी चाहिँ खानासाना खाइसकेर फेरि हिँडेको आफ्नो ड्युटीमा। चारो नटिपेको पनि हिजो नटिपेको नि त, नत्र प्रायः डेली दिनै पछि जस्तै टिप्थ्यौँ, अनि हिजो टिपिएन, त्यही भएर फेरि आज हिँडेको। नाना र म आएको खोलामा आइसकेको छौँ हामी चाहिँ, यता टिप्ने हो। उफ, हाम्रो नयाँ वर्ष चाहिँ साथीहरू यस्तै बितिरहेछ।
नयाँ वर्ष एकदम खतरा छ।
हाम्रो त आया नयाँ वर्ष कुन पुरानो वर्ष कुन, हाम्रो त यस्तै हो साथीहरू। अब हजुरहरू चाहिँ अब कतिपय साथीहरू चाहिँ घुम्न जानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, एकदम पार्टी हुन्छ होइन साथीहरू। हाम्रो त यही हो नयाँ वर्ष त, दसैँ तिहार पनि यस्तै।
मानि मिनो
होइन पल्ले कहिले छे साथीहरू त्यही हो। अब हामी चारो टिप्छौँ अनि एकैचोटि भेटौँला है त। अहिले एकछिनै छुट्यौँ, घाम पनि यस्तो छ। हामी चाहिँ लगभग लगभग यही खोल्सातिर टिप्न भनेर आएको, यही खोलातिर चाहिँ आइपुगिसक्यौँ। फाइनली साथीहरू हामी चाहिँ अहिले दिदीसँग यहाँ आइसकेको छौँ खोलामा।
आमामा कति चिसो।
यहाँ त पानी त लास्टै चिसो पो छ त। अनि हाम्रो चारो चाहिँ यति छ साथीहरू। खोलामा विरक्त भएर यस्तो आकुल व्याकुल तिर्खाले भएर आएर छौँ। अब हामी चाहिँ कस्तो भने खोला खोला चारो टिप्छौँ साथीहरू होइन। अन्त पानी पुग्दा फेरि टिप्दै त्यस्तो छैन नि फेरि हाम्रो चलन। जति तिर्खा लाए पनि टिप्ने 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 भारी टन्नै पुऱ्याउने अनि यसरी बिसाउने हो। अनि आनन्द पानी पिउने अनि एकछिन रेस्ट गर्ने अनि मात्रै जाने हो साथीहरू होइन। त्यति जेसुकै होस् एक दिन मरिगइन्छ साथीहरू, फ्याट मरिन्छ, मरिलान के छ र। त्यही भएर एकदम बिन्दास पारामा हो ढुक्कले। म त कहिले नि हात धुँदिनँ खोला आएर, पानी सरासर उगाउँछु, खान्छु, जान्छु। अनि जस्तो छ साथीहरू, हामी पानी खाने अनि जाने, खानु नि जाने पानी ऊ बोतल अनि खाने जाने हो। त्यो चिसो पानी खाने है।
गेलास पनि एकदम खतराको छ।
गेलास त अस्ति मैले साफी धुएको हो, त्यो धुनु पर्दैन को। अस्ति मैले बालुवा लाएर ऊ माथि पनि छ कुवा, खानु भने म त कहिले माथि खान्छु तल खान्छु।
यहाँको खतरा यो पानी,
लास्टै चिसो क्या, लास्टै मिठो।
अब पानी हो खाने हो।
अन्त साथीहरू ओ त्यो चरा कराइरहेछ साथीहरू, कुल्लु कुल्लु गर्दैछ। अनि त्यो चरा करायो भने चाहिँ मलाई एकदम बेसी मम्मीको याद आउँछ क्या साथीहरू। म चाहिँ अलिक सानो थिएँ अनि मम्मी घाँस काट्नु जानुहुन्थ्यो अहिले जस्तो सिजनमा। अनि मम्मीले पछ्याउने, म जहिले पछ्याउँथेँ। अनि मम्मी जस्तो भिरमा चढेर घाँस काट्नुहुन्थ्यो, अब आफू नसक्ने सानो। अनि सानै भए पनि फेरि मैले चाहिँ त्यो एकदम सोच्थेँ क्या, मम्मी बिचरा यस्तो भिरमा कस्तो डर लाग्छ मलाई चाहिँ। अनि काट्नुहुन्थ्यो अनि चरा यस्तो कराउँथ्यो। अनि त्यो चरा कराएको सुन्यो भने मलाई त्यही सेम मम्मीको याद आउँछ क्या साथीहरू होइन।
माछा पानी माथि
अनि यहाँको पानी त बबाल मिठो साथीहरू, अब पानी खतरा पिउने हो। म त फेरि भैँसीभन्दा चर्को पानी खाइदिन्छु कि त।
अब खोलामा आएपछि त एकछिन खुट्टा त धुनै पर्यो होला।
म खोलामा आएर कहिले हात छुँदा धुँदिनँ।
नाम अब म नामा खाउला पकुवा त अक्छ भने लो छुम्मा त उहाँको नि याको नि
आमामा पानी त भर्खरै
तर तान्या वा
यस्तो चिसो छ कि साथीहरू, यस्तो चिसो छ। एक गिलास सुकाउनु यस्तरी गिलास फेरि साथीहरू अर्ग्यानिक हो नि साथीहरू, फेरि अर्ग्यानिक हो। अनि म चाहिँ यहाँ आउँछु र जहिले बेसी पानी खान्छु नि त्यो त्यसै त म हिँड्नु सक्दिनँ माथि, झन् त्यो पानी बोक्नै सक्दिनँ भारी।
गुलियो न गुलियो पनि भयो।
यस्तै मिठो पानी, जति खायो त्यति खाउँ खाउँ लाग्छ। भुँडी पड्किन लागिसक्यो। यस्तो ठाउँको पानी खाँदैछौँ साथीहरूले। आमा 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 साथीहरू, तपाईँहरू त्यहाँनिर गर्मीमा हपहपी हुँदै बस्नु हुँदैछ भने यहाँ पानी पिउन आउनु होला। यस्तो राम्रो छ है, यस्तो ठाउँबाट आइरहेछ, यति मिठो चिसो छ। नाना चाहिँ खुट्टा धुनु छ, खुट्टा त म त मरिगएँ नि धुन्न, खोलामा आएर हात पनि धुन्न, खुट्टा पनि धुन्न। एकैचोटि घरमा पनि म त्यो 24 घन्टा धुन्न मन लाग्दैन मलाई चाहिँ। त्यो एकदम बेलुका सुत्ने बेलामा मात्रै हो सबै कामहरू सकेर, न त दिनभरि यत्तिकै डुल्ने खुट्टा कालै बनाउँदै।
अब जाँदा एक दिनको त नाम मात्रै हो नि।
अनि मान्छेहरू के आज भोलि नाना के विधि चप्पल लाउनु थालेको कसरी भयो? यो चप्पल यसरी ठिक्क यसरी लाउनु पर्ने, यसरी उनीहरू यसरी लाएर होइन, अनि यसरी लाएर आधी खुट्टा पर निकालेर यहाँ खाली। त्यो यसो अस्ति अस्ति धुलोमा म हिँड्थेँ कि उता मिल जाँदाखेरि मैले देखेँ यसो धुलोमा टेकेको चप्पल यति लामो छ, अनि यो चप्पल सुद्धा यो औलाको छाप सुद्धा अगाडि यस्तो देख्थेँ क्या।
साइली त्यस्तै चप्पल टेक्छ त अनि।
थेत म त त्यसो त्यो के कस्तो खाले यसरी चप्पल लाउने बानी आएको म त।
बिचमा टेक्ने
ओ यहाँ को अम्ला त्यो हेम लोन पुङ ओ यहाँ को लुम्ता
सकेसम्म बरु बाहिर चप्पलभन्दा बाहिर ननिस्कोस् खुट्टा भन्छु।
अनि खान्ता नि बेकाने साइडी चप्पल उरीमा
म चाहिँ सक्दिनँ होइन, कोही कोही चाहिँ अब चिप्लेर परै निस्किन्छ त्यो झुक्कल पुक्कलमा, तर त्यसरी चाहिँ
चिप्लेर त
म भन्छु म यो चोइटा पनि टिप्थेँ यिनीहरू बल्छ पो त।
मलाई आँखा फेरि प्याज फेरि
अन्त सब बोक्छु। अब कतिखेर पुऱ्याएर कतिखेर पकाएर दिनु रहेछ त यो, रात परिसक्यो त।
सबै
मेरो नयाँ वर्ष त हाम्रो त एकदम बबाल पो भयो त। अन्त सोतर लगाइदिएछ यसको बिहोरा चाहिँ यस्तो छ क्या साथीहरू, यस्तो गर्छ हेर्नु न, ऊ परतिर जान खोज्छ के साह्रो। अनि के गर्ने होला, मासु पनि लाग्दैन क्या साथीहरू, फेरि यसलाई कहिले मासु पनि लागेन। त्यही भएर सोतर लगाइदियो यस्तो गर्छ त्यो, जहिले यस्तै गर्छ। बिहोरा यस्तो छ क्या, के गर्नु के गर्नु साथीहरू, के गर्नु। घरमा आएर पनि चारो पकाएर चाहिँ क्या साथीहरू हेर्नु न, आमामा धुवाले त आँखा मेरो त पुरै आँसु नै आँसु भएर रोएको जस्तो। अनि सुँगुरको कथा क्या साथीहरू, कहानी होइन एउटा तपाईँहरूलाई म सुनाउँछु क्या, क्यामरामा धुलो छ। अनि सुँगुर चाहिँ अरे जति बलियो हुन्छ त्यो मासु लाग्छ नि त। अनि जब त मासु लागेपछि एउटा सानो यस्तो लट्ठी पनि यस्तो तेर्सेको नाग्न सक्दैन नि त, बेसी मोटो भएपछि त। अन्त नाग्न नसक्दाखेरि चाहिँ म त मर्न आँटिसकेँ, दुब्लाएर मर्न आँटिसकेँ भन्छ अरे होइन मोटाएपछि। तर जति दुब्लायो अनि त्यति जति कुद्न सक्यो, जति स्पिड मतलब खोर नागेर निक्लिन सक्यो, म त खतरा बलियो भएको छु भन्छ अरे क्या साथीहरू। त्यही हो, यो खतरा बलियो भएको छ, यो खोरै नाग्न खोजिरहेको छ, यसको मासु नै लागेन साथीहरू कहिले नि होइन। एकछिन बस्दैन क्या, त्यत्तिकै उफ्रेको उफ्रेकै हुँदिनेको हुँदिनेकै होइन, कराएको कराएकै दिएर पनि जति खाना दिए पनि त्यो हुन्छ नि नदिई नदिइराखेको जस्तो। त्यो त्यही हो, त्यस्तै हो। चारो पकाइरहेको छु, चारो पकाएर बाख्राहरूलाई नि पानी सानी दिनु छ। रात परिसक्यो, घरमा काम कति धेरै छ। फेरि घर छेउमा चारो पहिला चाहिँ अब नजिकै त्यहाँ थियो अनि खोर थियो, अनि त्यहीँ घरमै चारो पकाउँदै मेरो घरको काम भ्याउँथ्यो नि त यसरी चारो बसाएर। अब म अहिले त यहाँ तल छु खोर, अनि यहीँ तल चारो पकाउने ठाउँ, अनि यो पर्खी राखेरै पकाउनु पर्छ। घरको काम यतिकै लथालिङ्ग हुन्छ, गाह्रो छ हौ साथीहरू, मलाई गाह्रो छ, के गर्नु यस्तै हो होइन। हुन त के यति के गरेर केही नै नाप्या छ र भन्ने पनि हुन्छ, तर पनि यस्तै छन् यो जिन्दगीहरू साथीहरू होइन, हेर्दै गर्नु होला है त। साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो, म चाहिँ चारो बसाएरै घर आएको छु। घरमा चाहिँ पिठो लिन आएको क्या, सुँगुरलाई चारोमा हाल्नुलाई पिठो लिन आएको। बाख्राहरू पनि छेक्नु छ, आमाले खेदाउँदै ल्याउनु हुँदैछ बाख्राहरू चाहिँ। अनि हाम्रो न्यु इयर चाहिँ यस्तरी स्टार्ट भयो साथीहरू होइन, हाम्रो 82 साल चाहिँ यस्तरी सुरु भयो। हजुरहरूको कस्तो भयो कमेन्टमा भन्नु होला अरे नि त। अनि चाहिँ त्यही हो साथीहरू, अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नु होला। नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। अनि म पनि तपाईँहरूलाई एकदम सपोर्ट गर्नेछु अरे नि त, गाउँले चेलीले सपोर्ट गरिदिनु होला। यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने तपाईँहरूले अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने एकदम भरपुर आशाका साथ म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।